ओके, आइएलटिएसको जुन राइटिङ टास्कको आन्सर सिटमा तपाईँहरूले आन्सर लेख्दाखेरि मिस्टेक गर्नुहुन्छ, के मिस्टेक हो र त्यसलाई कसरी सच्याउने, पार्ट 3, भिडियोको सिरिजको यो पार्ट 3 है त। अब तपाईँलाई म पहिले एउटा आन्सर सिट देखाउँछु। त्यो आन्सर सिट जस्तै यो आन्सर सिट तपाईँहरूले एकचोटि हेर्नुहोस्। यो आन्सर सिट हेर्दै गर्दाखेरि यहाँ के मिस्टेक्स गरिएको छ तपाईँहरूले एकचोटि यसो विचार गर्नुहोस्। जस्तै यसको प्याराग्राफिङ जुन छ, एउटा लाइन छोडेर प्याराग्राफिङ गरेको मैले भिडियोको सिरिज 1मा पनि भनेको थिएँ, एकदम ठिक छ। तर स्टिल यहाँ दुईवटा ब्लन्डर छ, एकदमै ठुलो मिस्टेक छ, ब्लन्डर छ। र त्यो के हो भने यदि तपाईँले इन्ट्रोडक्सन लेख्दै हुनुहुन्छ, ओभरअल लेख्दै हुनुहुन्छ भने त्यसरी माथि इन्ट्रोडक्सन भनेर अन्डरलाइन गर्न मिल्दैन, अथवा ओभरअल लेख्दै हुनुहुन्छ भने ओभरअल भनेर अन्डरलाइन गर्न मिल्दैन। तपाईँले सिधै इन्ट्रोडक्सन लेख्ने हो, सिधै ओभरअल कमा भनेर चाहिँ सर र तपाईँको सेन्टेन्स अगाडि बढाउने हो। तर तपाईँले टपिक लेखेर अन्डरलाइन गरेर अनि त्योभन्दा तल इन्ट्रोडक्सन लेख्ने, अनि फेरि फर्स्ट बडी प्याराग्राफ भनेर अन्डरलाइन गरेर बडी प्याराग्राफ लेख्ने, त्यस्तो गर्न मिल्दैन है। र अर्को एउटा ब्लन्डर के छ यसमा भन्दाखेरि जुन यो बुलेट दिइएको छ नि, बुलेट पोइन्ट जस्तो बनाइएको छ, हो यो बुलेट पोइन्ट जस्तो बनाउन मिल्दैन। So avoid these bullet points. यो हाम्रो बानी हुन्छ आन्सर लेख्दाखेरि अगाडि यस्तो एरो बनाउने, स्पेसली हामी नेपालीहरूको त एकदम यो नानीदेखि लागेको बानी हो। सो यसलाई तपाईँहरूले अभोइड गर्नुपर्ने हुन्छ र यो गर्नै पर्छ।